गजाननं भूतगणादिसेवितं कपीत्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं, नमामि विघ्नेश्वरपादपङ्कजम्। मङ्गलभन्दा मङ्गल गर्ने, मङ्गलभन्दा मङ्गल गर्ने, मङ्गलमूर्ति नाम, मङ्गलमूर्ति नाम। विघ्न बाधा हटाइदिने, विघ्न बाधा हटाइदिने श्री गणेश भगवान, श्री गणेश भगवान।
श्री गणेश भगवान। प्रथम बोले गणपति महाराज की।
भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीबाट हामीले श्रीगणेश पुराण प्रसारण गर्दै आइरहेका छौँ। त्यसै प्रसङ्गमा आज हामी गणेश पुराणको उपासना खण्ड अन्तर्गत प्रथम अध्याय, जसमा गणेश भगवान र सरस्वतीलाई र सद्गुरुदेवलाई नमन गरिएको छ। पहिले यो उपासना खण्डमा यसको सार संक्षेप अलिकति म पहिला पाठ गर्दछु। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। त्वं पिता त्वं च मे माता त्वं बन्धुस्त्वं च देवता, संसार प्रतिबोधार्थं तस्मै श्री गुरवे नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो। आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यो। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। ऋषिभिः पूजिता नित्यं इन्दुराष्ट्र विभूषितां वैदिकी साधना भूमि वन्दे नेपाल मातरम्। वैदिकी साधना भूमि वन्दे नेपाल मातरम्। भगवान भोलेनाथ, देवाधिदेव महादेव भगवान श्री पशुपतिनाथ लगायत सम्पूर्ण 33 कोटी देवी देवताहरूलाई हृदय कमलमा राखेर म नमन गर्दछु। गजानन गणपति भगवान जो गणका पनि अधिपति भनेको मालिक हुनुहुन्छ, देवाधिदेव हुनुहुन्छ, उहाँलाई पनि हृदय कमलमा राखेर नमन गर्दछु। सीतानाथ रघुकुलका शिरोमणि रघुकुल तिलक भनिन्छ, सीताराम भगवानलाई हृदयमा राखेर नमन गर्दछु। हनुमानजी महाराजलाई पनि हृदयमा राखेर नमन गर्दछु। यसै गरी सम्पूर्ण साधुहरू, सन्तहरू, तीर्थहरू, देवाधिदेव, सम्पूर्ण पृथ्वीका जगतका चराचर प्राणीहरू, गौमाता लगायत सर्वेश्वर शालिग्राम भगवान लगायत सम्पूर्णमा म हृदयदेखि सतत नमन गर्दै भक्तिमती देवीहरू तथा सज्जनहरूमा पनि उहाँहरूका हृदय कमल रूपी मनहरूमा म हृदयदेखि नमन गर्दै यो गणेश पुराण उपासना खण्डको सार संक्षेप सुनाउन चाहन्छु।
श्री विघ्नेश पुराण सारमुदितं व्यासाय धात्रपुर तत्खण्डं प्रथमं महागणपते सोपासनाख्यं यथा। संहर्तुं त्रिपुरं शिवेन गणपस्यादौ कृतं पूजनं कर्तुं सृष्टिमिमां स्तु तस्य विधिना व्यासेन बुद्धाप्तये। संकष्टस्य विनायकस्य च मनोस्थानस्य तीर्थस्य वै दुर्वाणां महिमेति भक्तिचरितं तत्पार्थिवस्यार्चनम्। तेभ्यो यैर्दभिवीप्सितं गणपतिस्तत्तत् प्रतुष्टो ददौ ता सर्वान् समर्थ एव कथितुं ब्रह्मा कुतो मानव। अघि प्राचीन समयमा ब्रह्माले वेदव्यास श्री गणेशको सार बताउनु भएको थियो। के हो त गणेश पुराण, गणेशको सार के हो भन्ने कुरा जसले वेद लेख्नुभयो, वेद बादरायण भनिन्छ उहाँलाई, भगवानकै स्वरूप हुनुहुन्थ्यो वेदव्यासजी गुरु। उहाँले गणेश पुराणका दुई खण्डमध्ये पहिलो खण्ड यो उपासना खण्ड जो हामी आज श्रवण गर्दैछौँ भक्तहरू, यसमा वर्णन गरिए अनुसार सदा शिवजीले त्रिपुरको संहार गर्नका लागि सर्वप्रथम श्री गणेशको आराधना गर्नुभयो। त्रिपुरासुर राक्षसहरूको वध यति भयङ्कर थियो, यति सताएका थिए देवताहरूलाई, र ती त्रिपुरको अन्त गर्नका लागि भगवान शिव बोले। अब हामीले त के सुनेका छौँ भने गणपति भनेका त शिवजीका पुत्र, शिव पार्वतीको महलबाट निस्किएका अनि द्वारमा राखिदिएकी थिइन्। शिवजी आउँदादेखि भित्र पस्न नदिएर टाउको छिनाल दिएर पछि पार्वतीले एकदम बिलौना गरेपछि अनि जाओ एउटा टाउको खोजेर ल्याओ भनेर गणहरूले गएर हात्तीको टाउको लिएर आएर जोडिदिनु भएको तिनै गणेश मात्रै हामीले सुनेका छौँ धेरै जसोले अधिकांशले। तर यहाँ कथा आउँछ शिवजी भगवान स्वयंले गणेशको आराधना गर्नुभयो, स्तुति गर्नुभयो। त्यसपछि ब्रह्माले सृष्टिको रचना गर्न विधिपूर्वक श्री गणेशको स्तुति गर्नुभयो। हेर्नुहोस् त, यो जगतको जसले ब्रह्माजीले पहिला सृष्टि गर्नुभन्दा पहिला गणेश भगवानको स्तुति गर्नुभयो। मन्त्र श्री गणेशको धाम, गणेशका तीर्थ अनि दुर्वाङ्कुर, उहाँलाई मनपर्ने दुबोको अङ्कुर किन छ, यसको महिमा पनि यस खण्डमा बताइएको छ उपासना खण्डमा। यसमा भक्ति आचार्यको उत्तम दृष्टान्तको रूपमा पार्थिव पूजा विधि स्तुति पनि गरिएको छ। गणेशको पूजा कसरी गर्ने, गणेशमा भक्ति गर्ने साधकहरूमध्ये जसले जुन पदार्थ प्राप्त गर्ने इच्छा व्यक्त गरेका थिए ती सबैलाई गणेशले दर्शन दिएर कृतार्थ तुलाउनु भएको कथा पनि यहाँ पाइन्छ भक्तहरू। भगवान श्री गणेशको अपूर्व करुणा र दानको विषयमा ब्रह्मा पनि पुरा पूर्व बताउन सक्नुहुन्न। मेरो सामान्य मानिसले कसरी बताउन सक्छु भन्नुहुन्छ। नमस्ते गणेशाय ब्रह्मविद्या प्रदायिने यस्यागस्त्याय ते नाम विघ्नसागसरो शोषणे। शौनकादि 88,000 गरेका ऋषि मुनिहरू गङ्गा, यमुना र सरस्वती नदीको तीरमा किनारमा बस्दथे। 1000 वर्षपछि उद्यापन हुने महायज्ञ आरम्भ भएको थियो। हाम्रो जस्तो 7 दिने, 1 दिने, 12-1 बजे आउने अनि 2 बजे कथा सुन्ने, 3 बजे घर कुद्ने होइन। उनीहरू त बिहान नित्य क्रियाहरू सकेर 88,000 शौनकादि ऋषिमुनिहरू लामा लामा दारी पालेका अनि कमण्डलु हातमा लिएका, खराउ लाएका, कोही त खाली खुट्टै नाङ्गै सधैँभरि हावा खाएर, फलफुल खाएर, वनका कन्दमूल खाएर, वनको त्यही गङ्गाको पवित्र जल पान गरेर उनीहरू बस्थे। उनीहरूलाई हाम्रो जस्तो स्वाद फेरि फेरि खानु पर्दैन थियो। तपस्यामा नि लीन हुन्थे भगवान भक्तिमा, गणपतिको भगवान गर्थे उनीहरू। ऋषिहरू त्यस्तै ऋषिहरू बसिरहेका ठाउँमा टुप्लो कसुत नाम गरिएका पौराणिक भनेको कथा भन्ने व्यास, यो जो म आसनमा बसेको त्यसलाई व्यासासन भनिन्छ। व्यास भनेको कथा भन्नेलाई त्यो बस्ने आसनलाई व्यासासन भनिन्छ। पुराण भन्दाखेरि गाउँघरमा व्यासासन बनाउने भन्थे, ढुङ्गाको माटाको व्यासासन बनाएर छुट्टै बनाएको हुन्छ। त्यो पुराण भनेको ठाउँमा अरूले बस्न पाइँदैन, त्यो पवित्र हुन्छ। त्यो पुराण भनेको ठाउँ यति पवित्र हुन्छ। शिवजी घुम्दै जाँदाखेरि, पार्वती र शिवजी घुम्दै जाँदाखेरि एक दिन खुला चौरमा पुगेर शिवजीले दण्डवत गरेर लम्पसार परेर ढोग्नुभयो। पार्वतीले भन्नुभयो, ए प्रभु, यो खाली ठाउँमा मन्दिर पनि छैन, जल पनि छैन, धाम पनि होइन, यो खाली चौरलाई किन ढोगेको हजुरले भन्दा, पार्वती तिमीलाई थाहा छैन, यो ठाउँमा 50 वर्षपछि पुराण लाग्नेवाला छ, भागवत लाग्छ। ल हेर्नु, शिवजीलाई कसरी थाहा हुन्छ भगवान्लाई भने यहाँ भागवत यति समयमा लाग्छ भन्ने कुरो थाहा पाउनु। अर्को ठाउँमा त्यसरी ढोग्दाखेरि उहाँले 50 वर्ष पहिले यहाँ भागवत लागेको थियो भनेर उत्तर दिनुभएको थियो पार्वतीलाई। अर्को ठाउँमा पनि ढोग्नुभयो, यहाँ 50 वर्ष पहिले भागवत लागेको थियो, त्यो ठाउँ पनि पुण्य हुन्छ र 50 वर्षपछि भागवत लाग्ने ठाउँ पनि त्यति नै पुण्य हुनुहुन्छ भनेर भगवान साम्ब सिधा सदा शिव भोले भगवानले आफ्नी प्रिय पत्नी गौरी मातालाई बताउनु भएको छ। त्यस कारणले यस्तो पुराणहरू लागेको ठाउँ, यो घर पनि पवित्र छ, यो घर होइन, यो धाम हो, यो रामकृष्ण कणेलको घर होइन। यो जहाँ पुराण लाग्छ, जहाँ हरिको गुणगान हुन्छ, जहाँ कीर्तन हुन्छ, जहाँ सत्सङ्ग हुन्छ, जहाँ विद्वान ब्राह्मणहरूको आगमन हुन्छ, वैष्णवहरूको आगमन हुन्छ, ऋषिमुनिको आगमन हुन्छ, सन्तहरूको आगमन हुन्छ, त्यो तीर्थस्थल हो। जहाँ शङ्ख घण्ट बज्छन्, हार्मोनियम बज्छन्, झ्याली मुजुरा बज्छन्, आरती हुन्छ, त्यो घर होइन मन्दिर हो। त्यो घरमा बस्ने बा आमा तिनी घरका देवता हुन्। कहीँ खोज्न जानु पर्दैन, अन्त मन्दिर त्यही घर हो मन्दिर। त्यसलाई सुन्दर बनाउन सक्यो, राम्रो बनाउन सक्यो, नित्य भगवत भक्तिमा परिवारहरूको मन लाउन सक्यो भने अरू चार धाम कहीँ जानु पर्दैन, त्यही हुन्छन् चार धाम। यी हृदयको भगवानको भित्रै यहीँ हुनुहुन्छ। अनि त्यो ठाउँमा ऋषिहरूले त्यसरी बसेर सत्सङ्ग गरेका ठाउँमा व्यासका छोरा सुत नाम गरेका पौराणिक जो संसारभरि कथा वाचन गर्दै हिँड्नुहुन्छ, उहाँले पुराणहरू भन्ने पुराणका ज्ञाता आमाका पेटमा छँदै उहाँले सम्पूर्ण शास्त्र षट्शास्त्र भन्छ, षट्शास्त्रहरू कण्ठस्थ पार्नु भएको छ। 12 वर्षको बालक जस्तो पुत्रुङ पुत्रुङ हिँड्नुहुन्छ, जुत्ता लाउनु हुँदैन, लुगा लाउनु हुन्न, नाङ्गै भुत्तुङ्गै सर्वाङ्ग नाङ्गै, उहाँलाई कुनै कुनै कुराले पनि छुँदैन। परमहंस उहाँ चाहिँ मोक्ष भगवान्सँग लीन भइसक्नु भएको, उहाँलाई त्यो भगवान्को लागि सुरमुनिदेखि भुसुनासम्म एउटै हुन्छ भगवान्को नाम। त्यहाँ जस्तो जन्मिएको थियो त्यस्तै हिँड्नु भएको छ, कपाल गिन्द्रिङ्ग परेछ अनि हात खुट्टामा यसो मैलो लगाएको छ। ती ऋषिहरूले आसनमा राखे, ब्राह्मण आए, साधु सन्त आए घरमा, गुरु आउनुभयो भने पहिला पाउ धोएर त्यसको चरण प्रक्षाल भन्छ, चरणहरू प्रक्षाल गरेर पाउ धोएर त्यो पाउ पानी जर शिरमा राख्ने, त्यो घरको माथि राखिदियो भने त्यहाँ भगवानको सधैँ बास हुन्छ, सरस्वती माताको सधैँ बास हुन्छ, गणेश भगवान पनि प्रसन्न हुनुहुन्छ, गजानन गणेश भगवान पनि। अनि उहाँको सत्कार गरेर ऋषिहरूले भने, सुत सुत महाप्राज्ञ वेदशास्त्र विशारद सर्वविद्यानिधि तत्त्व भक्तान्यो लोपपद्यते। अत्यन्त समुद्र ज्ञान भइसकेका वेदशास्त्रका विशेषज्ञ, सबै विद्याका निधि भनेको समुद्र, हे सुत, सशास्त्रका विषयमा हजुरभन्दा जान्ने अर्को यो संसारमा, यो धरतीमा, यो दुनियाँमा कोही छैन। जन्म जन्मान्तरको महान पुण्यका प्रतापबाट आज हामीले हजुर जस्तो सर्वज्ञ सज्जन र विद्वानको दर्शन गर्ने प्राप्त गर्यौँ। विद्वानको दर्शन, साधुको दर्शन, वैष्णवको दर्शन स्तुत्य, पूजनीय, वन्दनीय मानिन्छ भक्तहरू। मन्दिरको दर्शन बारम्बार हुन्छ अरे, तर साधुहरूको, सन्तहरूको, विद्वानहरूको दर्शन बारम्बार हुन सक्दैन। मान्छे देख्दैमा विद्वान हुँदैन, टीका लाउँदैमा, दारी पाल्दैमा जोगी सन्यासी हुँदैन। त्यसको भित्र भावना भित्र हुनु पर्यो, पवित्र भावना हुनु पर्यो। बाहिर आडम्बर वेशभूषा त यो देखाउने कुरा हो। यो सुतनामा पौराणिकले केही पनि सबै देखाइदिनु भयो उहाँले, लुगै नलाइकन पनि उहाँ परमहंस बन्नुभयो, भगवान्को त्यति प्रिय। अनि लुगा लाएर, चन्दन लाएर, दारी पालेर, बाहिर लट्टादारी भित्र पापको भारी भयो भने के गर्ने? त्यस कारणले हजुरले धन्य हुनुहुन्छ। हाम्रो जीवन पनि ऋषिहरू कस्तो त्यस्ता मन्त्रद्रष्टा ऋषिहरू पनि ती सुत नाम गरेका गुरुलाई भेटेर ओहो हाम्रो जीवन त धन्य भयो, हामी सफल भयौँ, हाम्रो पूर्वजन्म राम्रो छ, हजुरको दर्शन पायौँ, हजुरले हामीलाई गणेश पुराणको कथा सुनाउनुहोस् भन्छन्। हेर्नुहोस् त, हाम्रा पिता पुर्खा वेद शास्त्र तत्व आश्रम व्यवस्था सबै धन्य भएका छन्। जसले सत्सङ्ग गर्छ, यहाँ आएर यसरी कथा सुन्छ भने त्यसका पितृहरू पनि खुसी हुन्छन्, देवताहरू पनि, कुलहरू, इष्टमित्रहरू। सत्सङ्गले सन्ताप मेटिन्छ, भक्ति गरे भगवान भेटिन्छ।
सत्सङ्गले सन्ताप मेटिन्छ, भक्ति गरे भगवान भेटिन्छ। सत्सङ्गले सन्ताप मेटिन्छ, भक्ति गरे भगवान भेटिन्छ। अब भक्ति नै छैन भने भगवानलाई पाउन देखावटी सत्सङ्गमा आएर पो के गो, पुराण भनेर पनि के भयो, व्रत लिएर पनि पो के भयो, किताब पढे पनि हातमा पुस्तक मनमा 10 थोक। त्यस कारणले भक्ति नै सबभन्दा ठुलो। भक्ति, ज्ञान, वैराग्य। भागवतले के भन्छ? भक्ति, ज्ञान, वैराग्य तिनवटा कुरा भागवतले दिने। एउटा भक्ति दिन्छ, अर्को ज्ञान दिन्छ, अर्को वैराग्य। वैराग्य नआइकन भक्ति हुँदैन, भक्ति नभइकन ज्ञान हुँदैन। त्यस कारण यो तिनटै कुरा भागवतमा हेर्नुहोस् त। भक्ति भर्खरकी 16 वर्षे तरुणी छन् आमा, ज्ञान र वैराग्य 80 वर्षका बुढा छन् छोराहरूले। हेर्नुहोस्, तिनीहरूको मुक्ति भएन। अनि जब वृन्दावनमा आएर भागवत लगाइसकेपछि भागवतद्वारा नै तिनको मुक्ति भएर ती पनि भर्खरका तरुण भए। किनभने भक्तिको चाहिँ भक्ति पुगो, उनी मुक्ति भइहालिन्। अनि ज्ञान र वैराग्यको चाहिँ ज्ञान र वैराग्य भयो, भक्ति भएन। भक्ति नभएपछि मुक्ति हुन सकेन। 80 वर्षका बुढा छन्, यता चढायो उता चढायो, आमा रुँगेर बसेकी छन्। पछि नारद ऋषि आउनुभयो र अनि उहाँले उद्धार गरेर भागवत सुनाएर ती भक्तिको उद्धार भएको भागवतमा कथा आउँछ भक्तहरू। त्यस कारणले गणेश भगवानको यदि पुराण सुनिन्छ भने भक्तिपूर्वक सुनेर त्यसको एउटा दुईटा कुरा भए पनि हामीले मनन गरेर ओहो यस्तो पो रहेछ, यसलाई मनन गरेर व्यवहारमा केही प्रयोग गर्न सक्यौँ, उतार्न गर्न सक्यौँ भने मात्रै हाम्रो जीवन धन्य हुन्छ, पुराण सुनेको सार हुन्छ, हैन? अब सुतजीलाई भनेपछि चाहिँ हे भाग्यमान ऋषिहरू, पुण्यकर्म कस्ता ऋषि त भने मन्त्रद्रष्टा, मन्त्रले भूत भविष्य वर्तमान जम्मै जान्न सक्ने। अहिले गर्मी भयो भने पानी सर बर्साइदिनुहुन्छ फु गरेर। अहिले यान आयो भने अमेरिकाबाट तुरुन्तै आइपुग्छ, यान बोलायो भने अहिले, हैन? अनि अहिले नि कोही ठाउँ जानु पर्यो भने उहाँहरू तुरुन्त मयुरलाई बोलाएर मयुरेश रूप भन्छ भगवानको। यो कथा हजुरहरूले सुन्नु पनि आउँछ। भगवान मयुरको रूप भएर गणेशले मयुरको रूप अवतार लिनुभएको छ र उहाँको दाजु कुमारका षडाननका चाहिँ वाहन हुन् मयुर, तर गणेशको पनि वाहन मयुर हुनुभएको छ। यो कथा आउँछ। तुरुन्तै बोलाएर अहिले जान सक्नुहुन्छ। हामीले त मुसो वाहन भएको गणेश मात्रै देखेका छौँ, सुनेका छौँ, होइन? तर होइन, मयुरेशको पनि, मयुरेश शिव गणेशको नाम हो, मयुरेश भनिन्छ, उहाँले मयुरको पनि वाहन हुनुभएको छ। तपाईँहरू पुण्यकर्ममा लाग्नुभएको ऋषिहरू धन्य हुनुहुन्छ। तपाईँहरूको कुल धन्य, गोत्र धन्य, वंशहरू धन्य भयो, जसले तपाईँहरू जस्ता ऋषिमुनिहरूको जन्म दियो, त्यो आमाको कोख पनि धन्य तपाईँहरूको। किनभने तपाईँले यस्तो यो गणेश पुराण सर्वत्र सबै आफू भूत भविष्य जान्ने भएर पनि मसँग गणेश पुराणको महिमा सुन्न लाग्नु, यो सुन्ने चाहना राख्नु तपाईँहरूको जीवन धन्य छ, कृतकृतार्थ छ। ममापि पारितोषोस्ति कथानां कथने द्विजा अतोऽहं साधुवृत्तेभ्यो कथयिष्ये विशेषत। अन्यान्य पुराणानि वर्तन्ते अष्टादशै च गणेशं नारदीयं च नृसिंहादीन्यथापि च। गणेशस्य पुराणं यत्र दादौ कथयाम्यहं दुर्लभं श्रवणं यस्य मर्त्यलोके विशेषत। अन्तत गणेश पुराण सुन्न पाइन्छ अरे भक्तहरू गणेशको महिमा, तर मर्त्यलोकमा चाहिँ दुर्लभ मानिएको छ जो पायोलाई। विशेषतः यो कसलाई नसुनाउनु भनेको छ भने भगवानमा भक्ति नहुनेलाई, अन्याय गर्नेलाई, अन्यायले धन कमाउनेलाई, अर्काको बदखुवाई गर्नेलाई, अर्काको कुरा काट्नेलाई, अर्कालाई पीडा दिने, ताडना दिएर रमाउनेलाई, हैन, अर्कालाई होचो अर्गो देखाउने, थिचोमिचो गर्ने, धन लुट्ने, घुसखोरी, हैन, यस्ता अपराधीलाई, वेदको, गुरुको, ऋषिको, शास्त्रको निन्दा गर्ने, धर्म कर्म नमान्ने यस्तालाई गणेश पुराण नसुनाउनु भनेको छ, हैन। यो गणेश पुराण 18 उपपुराण मध्येको यो सर्वप्रथम श्री गणेश पुराणको विषयमा मर्त्यलोकमा गणेशको श्रवण अत्यन्त दुर्लभ मानिएको छ। तपाईँहरू भाग्यवान हुनुहुन्छ। भगवान गणेशको नाम स्मरणबाट मात्र पनि मानिस कृतकृत्य हुनुहुन्छ। भक्तिपूर्वक दुःख परो कष्ट आयो भने गणेशलाई सम्झ्यो भने पनि ती दुःखहरूबाट मुक्ति हुन्छ मान्छेलाई। त्यसैले उहाँको नाम विघ्नहर्ता भनिन्छ, हैन। अनि संक्षेपमा आफ्नो ज्ञान अनुसार श्री गणेश पुराणको वर्णन तपाईँ सुन्नुहोस्। यी मान्छेलाई पाखण्डी, नास्तिक, पापीहरूलाई त यो सुन्ने अधिकार छैन। नित्य निर्गुण अनादि स्वरूप हुनुहुन्छ। त्यसकारण गणेश वास्तविक रूपमा कसैले पनि बताउँ, उहाँको महिमा ब्रह्माले पनि बताउन सक्नु भएन, सरस्वतीले पनि बताउन सक्नु भएको छैन। विद्याकी अधिष्ठाती हुनुहुन्छ हैन। स्वयं शिव भगवानले पनि उहाँकै गणेशको स्तुति गर्नुहुन्छ भने गणेशको महिमा कति रहेछ त। गणेश ओमकार रूप भगवान हुनुहुन्छ हैन। उहाँ वेद आदि चारै वेद गणेशकै वरिपरि रहेका हुन्छन्। अनि चतुर्मुख, चारवटा मुख छन् उहाँको। चारवटा मुख यहाँ हामीले देख्दै त कति मुख, अनन्त मुख छन्, तर चार मुखे चतुर्मुख होइन। अनि उहाँ ओमकार विराजमान हुनुहुन्छ। गणेशलाई मुनिगण, इन्द्र आदि देवताले हृदयमा स्मरण गर्दछन्। ब्रह्मा, शिव, विष्णु, इन्द्र यी चारवटा देवता उहाँसँग हुनाले उहाँका चार रूप छन्, सबैले आराधना गर्दछन्। उहाँ सम्पूर्ण संसारका कारण हुनुहुन्छ। ती गणेश सबै कारणका पनि कारण तत्त्व हुनुहुन्छ, जसको आज्ञा प्राप्त गरेर ब्रह्माजी सृष्टि गर्नुहुन्छ। ब्रह्माले जगत सृष्टि गर्ने बेलामा पहिला गणेशको आराधना गरेर गणेशसँग अनुमति लिएर मात्रै यो सृष्टि गर्नुभएको। त्यसैले प्रथम पूज्य भनिन्छ गणेशलाई। सबै पूजा, यज्ञ, अनुष्ठान आदि गर्दाखेरि गणेश भगवानलाई पहिले पूजा गर्नुपर्छ। जुन गणेशको आज्ञाका वशवर्ती भएर सूर्यनारायण निरन्तर प्रकाशमा भ्रमण गर्नुहुन्छ। सूर्यनारायण दिनदिनै भगवान यहाँ कहाँ लाग्नुहुन्छ भने गणेशको आज्ञा लिएर मात्रै सूर्य भगवान यहाँ आउनुहुन्छ। नक्षत्रहरू ग्रह गणेशकै आज्ञा लिएर घुमिरहेका हुन्छन्। अनि राशिहरू उहाँकै आज्ञा लिएर घुमिरहेका हुन्छन्। गणेशको आज्ञाबाट अग्नि देवताले तातो दिइरहनु भएको छ। यस्य यस्य चरित्रं गुप्तं कस्यापि न निवेदितं तदहं व प्रवक्ष्यामि सादरं श्रूयतां द्विज। पातालमा जाज्वल्यमान छन् त्यस्ता परमेश्वर श्री गणेश गुप्त रहन र चरित्र आजसम्म कसैको सामु प्रकाशित गरिएको छैन। म आज तपाईँहरूलाई आदरपूर्वक गणेशको चरित्रको वर्णन सुनाउँछु भक्तहरू। गणेशको त्यो पावन चरित्र तपाईँले आदरपूर्वक सुन्नुहोस्। सर्वप्रथम ब्रह्माजीले आफ्ना अत्यन्त तेजस्वी शिष्य वेदव्यासलाई यो चरित्र सुनाउनु भयो भनेको यिनी सुखदेवका पिता हुन् वेदव्यास, जसले चार वेद लेखे। वेदव्यासले भृगु ऋषिलाई सुनाउनु भयो। भृगु ऋषिले पनि त्यो पावन चरित्र आफ्ना शिष्य सोमकान्तलाई उपदेश गर्नुभयो। तिनी सोमकान्त पछि गएर राजा बनेका छन्। तिनी धन सम्पत्तिवाला, ठुलो यश कृति ऐश्वर्यवाला छन्, तर तिनीको दुःख कष्टका दिन आउँछन्। गणेश पुराणमा त्यसैको कुरा आउँछ। व्रत, यज्ञ, तप, दान, तीर्थाटन जसले कोटी कोटी पुण्य अर्जित गरेका छन् ती सौभाग्यशाली साधकहरूका बुद्धिमा मात्र श्री गणेशको चरित्र, श्री गणेश पुराणको श्रवणमा जिज्ञासा पैदा हुन्छ। हे उत्तम ब्राह्मणहरू, संसारको ऐश्वर्य, पत्नी, पुत्र, भूमि, सम्पत्ति जसको आसक्ति हुँदैन ती पुण्यवान मानिसहरू मात्र मयूरेश गणेशका नामबाट प्रसिद्ध हुनुभएका श्री गणेशको पुराण रूपी अमृत पान गर्न पाउँछन्, लालयित हुन्छन्। पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुक। हे रसिक हो, हे भगवानका भक्त हो, पिबत भागवतम, भागवत रूपी अमृत पान गरेर कहिल्यै अगाइँदैन। जति पियो पिउँ पिउँ लाग्ने, बोक्रा बिया छोक्रा केही नभएको कोया केही छैन यसमा, रसिलो रसभरी जस्तो जति खायो, रसभरी त अलिकति खाएपछि अगाइन्छ, तर यो खाएर कहिले अगाइँदैन। यो लोकमा मात्रै होइन, मरेपछि पनि मोक्ष प्रदान गर्ने यो गणेश पुराण, यसले मोक्षको मार्ग खोलिदिन्छ। हेर्नुहोस्, त्यसकारण हे कुनै समयमा सौराष्ट्रको देवनगरमा सोमकान्त नाम गरेका राजा थिए। ती सबै शास्त्रका तत्त्वज्ञाता हैन, घोडा, हाथी, सेना अनुभरका सब भएका, धनु ठोक्रो बाण धारण गर्ने तरबारहरूले सुसज्जित भएका वीर तिनका अनुयायी थिए। राजा सोमकान्तले आफ्नो बुद्धिद्वारा बृहस्पति, ब्रह्मा, कुबेर आदि पृथ्वी, गाम्भीर्य महासागर, आभा र कान्ति सूर्य एवं चन्द्रमाद्वारा अग्निलाई सौन्दर्य कामदेव प्रस्त गरेका थिए। राजा सोमकान्त बलवान, दृढ चरित्र, पुरुषार्थ, नीतिशास्त्रका ज्ञाता, शौर्य, वीर्य, पराक्रमले परिपूर्ण ती पाँचजना महात्मामा पहिला महात्मा रूपवान, दोस्रो महात्मा श्रीधीश, तेस्रा महात्मा क्षेम कर र चौथो महात्मा ज्ञानगम्य, पाँचौं महात्मा चाहिँ सुबल नाम गरेका थिए।
राजकार्यकरा नित्यम राज्ञ प्रियतमा वृषम एतेर्नाना विधा देशा आक्रान्ता स्वपराक्रम। अनि ती सबै महात्माहरू राजाका आज्ञा पालक प्रतिपक्ष थिए। ती महात्माहरूले आफ्नै पुरुषार्थ पराक्रमबाट अनेकन देशहरूमा आक्रमण गरी राजालाई सहयोग गरिरहेका थिए। अमात्यहरू बहुमूल्य सुन्दर गरगहनाहरू अलङ्कृतहरू लगाएका थिए। राजा सोमकान्त सुधर्मा नामकी अत्यन्त प्यारी, अत्यन्तै राम्री सुधर्मा, जसको नामै सुधर्मा छ भने तिनी धर्ममा लिप्त प्रवृत्त थिइन्। जसको पनि सेवा गर्ने, भक्तको सेवा गर्ने, गुरुको सेवा गर्ने, मातापिताको सेवा गर्ने, सासुको सेवा गर्ने, अतिथिको सेवा गर्ने, धर्मपरायण धर्मभीरु भगवत भक्तिमा मन लगाउरहन्थिन्। अनि ती कस्ती थिइन् भने रम्भा, उर्वशी, तिलोत्तमा स्वर्गका अप्सराहरू सबभन्दा राम्रो को हुन्? कस्ती अप्सरा जस्ती भन्छन् नि, अप्सरा भन्दा पनि तिनी राम्री थिइन्। अनि स्वर्ण निर्मित माणिक कानमा लगाएकी कुण्डलु टल टल टल्किन्थे। यसरी भगवानको भक्ति गर्दाखेरि हल्लिँदाखेरि त्यो कानको उयोहरू चाहिँ टल टल सूर्यको ज्योति फर्केको थियो, टल्किन्थ्यो। तिलहरीहरू धारणा गरेकी थिइन्, मोतीको हार लगाएको थियो, रत्न कान्ति धारणा गरेकी सुहाएकी पाउहरूमा छम छम बज्ने नुपुरहरू लगाइदिएकी थिइन् स्वर्गका अप्सरा। छम छम बजे पाउजु र चुरा कम्मर भाँची नाची छन् अप्सरा, त्यो वैकुण्ठ धाम वैकुण्ठ धाम जानलाई जपौँ हरिनाम। कस्तो होला हरिको दरबार, कस्ती लक्ष्मी कस्तो छ घरबार, त्यो वैकुण्ठ धाम वैकुण्ठ धाम जानलाई जपौँ हरिनाम। त्यो वैकुण्ठ धाम वैकुण्ठ धाम जानलाई जपौँ हरिनाम। यसरी सेविकाहरूले छम छम पाउजु चुरा बजाउँदै भगवानको सेवा गरेका छन्। सुहाएकी महारानी विलक्षण सौन्दर्यकी खानी थिइन्। भगवान भजनमा लागिरहन्थिन्। तिनले सधैँ अतिथिको सेवा, अतिथि पनि गुरु समान हुन्छ। पाँचवटा माता पिता गुरु अतिथि, यी चारजना देवता तुल्य हुन्छन्। अतिथि भनेको तिथि मिति नहेरिकन हजुरका घरमा जो आउनुहुन्छ उहाँ अतिथि हो। आफ्ना नाता नाला ज्वाइँ भानिज सधैँ अतिथि हुँदैनन्। कुनै अरू ठाउँको मान्छे, अरू देशको मान्छे, अरू गाउँको मान्छे, साधु सन्त ब्राह्मण गुरु अथवा कुनै भोको खाना नपाएको त्यस्तो मान्छे आयो भने त्यसलाई अतिथि मान्नु, सेवा गर्नु। ती पतिको सेवा र आज्ञा पालनमा निरन्तर जागरुक थिइन्। सोमकान्त राजा सुधर्मा रानीका साथ हेमकण्ठ नामका संसारमा विख्यात सुपुत्र भए। सोमकान्त राजा हैन, सुधर्मा नाम गरेकी रानी, हेमकान्त नाम गरेका तिनका पुत्र भए। हेमकण्ठले 1 लाख हात्तीको बल आफूमा धारण गरेका थिए। छोराले 1 लाख हात्तीको, एउटै हात्तीको कति बल हुन्छ, 1 लाख। ती बुद्धिमान पराक्रमी थिए। हेमकण्ठको नाम सुनेर शत्रुहरूको मुटु थर्र काम्थ्यो। उत्तम अमात्य भनेका मन्त्रीहरू थिए। अनि पत्नी पुत्रद्वारा सम्पन्न ती सोमकान्त राजा पृथ्वीमा उत्तम राजाको रूपमा ख्याति प्राप्त थिए। हे मुनिहरू, सोमकान्तले सबै राजाहरूलाई वशवती तुल्याएर पृथ्वीमा राज्य गरिरहेका थिए। ती राजा अत्यन्त नित्य धर्माचरणमा तत्पर, यज्ञशील, दानी र ज्ञानीका रूपमा संसारमा प्रसिद्ध थिए। सर्वान् राज्ञो वशे कृत्वा चक्रे राज्यं धरातले नित्यं धर्मरतो यज्ञ दाता त्यागी द्विजोत्तम। द्विजहरूमा उत्तम उत्तम, त्यसमा राजाहरूमा पनि उत्तम। अब 10,000 हात्तीको बल भएको त छोरो थियो भने बाउ कस्ता थिए, आमा त्यस्तै दिव्य सुन्दरी अप्सरा भन्दा पनि राम्री, अनि बाउ दान धर्म यज्ञ यज्ञादिकर्ममा निपुण, त्यस्तो परिवार, त्यस्तोको कथा सुरु हुन्छ गणेश पुराणको प्रथम अध्यायको श्री गणेश पुराण उपासना खण्डे सोमकान्त नाम प्रथम उत्सव। जय गणेश जय गणेश जय गणेश देव, माता जकी पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देव, माता जाकी पार्वती पिता महादेव। बोलो सिद्धि बुद्धिले सहितका गणपति भगवान को।
माता।
दिव्य वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर, व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर। पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ, रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा।